Acid reflux.
कहिले अब कोरिया जाँदै हुनुहुन्छ?
हजुर, म भोलिको फ्लाइट छ मेरो।
ए अँ, कहिले आउनुभएको थियो आउनुमा?
म एक महिना पहिला आएको थिएँ।
के समस्या थियो?
मेरो यो डकार आएको आइ गर्ने, छाति पोल्ने र यहाँनिर केस आएर अड्केको जस्तो हुने, त्यस्तो भइरहेको थियो।
अड्के जस्तो हो।
अनि भमिटिङ फिल हुने।
हो, यो चाहिँ तपाईँ रिफ्लक्स भन्छ कि हामीले यसलाई।
हजुर।
पेटमा भएको एसिड चाहिँ छल्केर माथि आएको के।
हजुर।
अनि पहिला समस्या 10 थियो भने अहिले समस्या कति छ होला?
अहिले समस्या 2।
2मा है।
हजुर।
अनि औषधि खाइराख्नु भएको छ कि केही दिन भयो छोड्नु भएको थियो औषधि?
औषधि खाइरहेको छु। 3 दिन 4 दिन जति। पहिला चाहिँ एक दिन छोड्यो भने पनि सहन नसकिने हुन्थ्यो पेट पोलेर। अहिले चाहिँ मैले 4 दिन छोडेँ, 4 दिनमा चाहिँ हिजो बल्ल एउटा ट्याब्लेट औषधि खाएँ।
ए, त्यो पनि खाम जस्तो भयो, 3 दिनसम्म खाना केही भएन।
हजुर।
दसैँ तिहारमा यहीँ हुनुहुन्थ्यो?
अँ हजुर, यहीँ थिएँ।
दसैँमा त अलिकति रोग लागेको थियो, तिहारमा चाहिँ ढुक्क तालले खाइयो कि ड्राई ड्राई खानुभयो कि खानेकुराहरू?
खाना त ढुक्कै तालले खाएँ, खानेकुरामा त्यति साह्रो गरिनँ, थोरै खाने गरेर चाहिँ खाएँ।
खानु है। हजुर। उहाँको रोगलाई हामीले चाहिँ म यसमा देखाउँ रिफ्लक्स भन्छ। उहाँको के देखियो भने यो पेटमा चाहिँ एसिड बन्ने र यो खानली र पेटलाई जोड्ने भाग खोक्लो भएको थियो, त्यसले चाहिँ एसिड छल्केर माथि माथि आउँथ्यो। त्यसले चाहिँ मान्छेलाई छाती दुख्ने या घाँटीमा के अड्के जस्तो हुने, खसखस खसखस भइराख्ने, खोकी सुक्खा खोकी लाए जस्तो हुने र विशेष यो समस्या पल्टेपछि, सुतेपछि या बिहान पख हुन्छ। र यही समस्या बढ्दै गयो भने दमको रूप लिने, निल्न गाह्रो हुने, छटपटी हुने, औडा हुने र इभन कतिले के भन्छ नि धड्कन बढ्यो, मुटु पोल्यो भन्दै नै आउँछ क्या मान्छेहरू।
हजुर।
त्यस पहिला सहज भएको छ,
हजुर, पहिलाभन्दा धेरै सहज भएको छ अहिले।
राम्रै भएर जान लाउनु भयो कि जानु पर्ने भएर जान लाउनु भएको भने र राम्रो भएर पनि हुन्छ।
जान पर्ने भएर जानलाई राम्रो पनि भएर दुइटै।
म तपाईँको औषधि मिलाएको छु। तपाईँको रोगमा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने कोरिया बस्नुहुन्छ है, टाइममै खाउँ है, म के के खाने के खाने भन्दिनँ, टाइममै खाउँ भन्छु।
हजुर। हजुर। हजुर।
सायद मैले टाइम 7 11 3 7 हुनसक्छ या 8 12 4 8 हुनसक्छ।
हजुर। हजुर।
मिलाई मिलाई थोरै थोरै खानुहोस्। बेलुका नेपालीको हामी बानी के छ बढी खुवाउँछन् नेपालमा, बाहिर पनि त्यही होला, नेपाली बानी फेरि बढी खाएर टन्नै सुत्ने हुन्छ।
हजुर। हजुर।
बेलुका एकदमै हलुङ्गो खाऊ, त्यो भन्दा फेरि सुत्न अघि खाने होइन। कतिले सुत्न अघि दुध, सुत्न अघि तपाईँको काजु किसमिस के के लिन्छ, त्यो पनि राम्रो होइन।
हजुर। हजुर।
सुत्न अघि थोरै पानी मात्रै लिएको राम्रो।
हजुर।
खाना र सुताइमा 2 घन्टा ग्याप, खाने बित्तिकै नपल्टौँ, बरु 12 बजे 3 बजे राम्रै खाउँ, बेलुका एकदमै हलुङ्गो खाउँ।
हजुर। हजुर।
यङ्स्टरको हिसाबले कुरा गरेँ, नो हुक्का, नो चुरोट, नो खैनी, नो सुर्ती, नो कफी है, यो चाहिँ विचार गर्नुहोस्।
ओके। हस्।
र बेलुका त हलुङ्गो खानुहोस्। दिनमा जसै खाने के भएन, माछा मासु चिल्लो चाप्रो खानुहुन्छ भने दिउँसै खानुहोस्, दिउँसो काम गरिन्छ पच्छ।
हजुर।
राति खाने बित्तिकै छछल्किन्छ कि, राति खाने पेटमा हुन्छ, खाने बित्तिकै सुत्ने बित्तिकै एउटा लेभल हुन्छ, छछल्किन्छ।
हजुर। हजुर।
यति ख्याल गर्नु होला। र के समस्याहरू आइपरेमा हामीले फेसबुक पेजमा मेसेज गर्नु होला।
हस्।
मेसेज गर्दाखेरि चाहिँ तपाईँले के गर्नु पऱ्यो भने हाई हेलो मात्रै भन्ने भएन, सर म तपाईँको पुरानो बिरामी, मैले यो औषधि खाइरहेको छु, मेरो रिपोर्ट यो भन्ने फोटो खिचेर पठाउनु भने हामीलाई काम गर्न सजिलो हुन्छ।
हजुर। हस्।
म तपाईँलाई अहिले चाहिने औषधि एउटा राखिदिन्छु र त्यस्तै औषधि एक कोर्स एक्स्ट्रा छुट्याइदिन्छु, पछि भविष्यमा पऱ्यो भने त्यो औषधि लिएर जानु होला है।
हजुर। हजुर। हस्। हस्।
हस् त धन्यवाद।
हस् त।
तपाईँ रोगलाई हामीले GERD अथवा एसिड रिफ्लक्स भन्छौँ।
हजुर।
पेटको एसिड छछल्केर माथि आएको, खा नयाँ लुच्छ, त्यही भएर थोरै खाऊ, पटक पटक खाऊ भनेको।
माथि आउनु। हस्।
धेरै बेर ग्याप बस्यो भने एसिड जम्मा हुने भयो, एक्कासी बढी खायो भने छछल्केर माथि आउने भयो कि।
हजुर। छ सर। हस्।
र बेलुका एकदम हलुङ्गो खाएर सुत्ने है।
हस्। हस्।
धन्यवाद।